राष्ट्र ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कसँग समन्वय गर्नुपर्छ। बिमाहरूले बिमा प्राधिकरणसँग समन्वय गर्नुपर्छ।
68% खायो सर, पहिला 68 52 क्यास खायो, 50 बोनस खायो, एकै वर्ष 100।
कुन युएलआई।
सर।
एउटा रद्द गरेको छ, त्यो होइन। अब मैले चाहिँ ठ्याक्कै
अजोडको भएको बाउन्नभन्दा अगाडि हो, बाउन्नभन्दा अगाडि हो, त्यो
पहिला अजोडको भन्छ।
दिपेन्द्र,
त्यो हो के।
अब हामी दिपेन्द्र सरको कुरा सुन्छौँ। दिपेन्द्र सर नमस्कार।
टक्रायो।
दिपेन्द्र सर नमस्कार हजुर। खेरै गयो के हो? नमस्कार मेरो।
दिपेन्द्र बन्द हुनुहुँदो रहेछ, खेर गयो।
के हो के?
ठ्याक्कै झुकिन्छ हो अहिले।
भूत दिपेन्द्र सर। प्रकाश सरको भूत, दिपेन्द्र सरको भूत फलेर हेर्न आएको।
दिपेन्द्र अग्रवाल।
दिपेन्द्र
प्रकाश सरको भूत अहिले यहाँ भूत फलेछ।
खुल्न सबैले गरम फेसबुकमा।
दिपेन्द्रजीको होइन, दिपेन्द्रजीको हाई कपीको चाहिँ होइन, दिपेन्द्रजीको होइन, दिपेन्द्रजीको हाई कपीको चाहिँ फलोवर बढी छन्, के हो भने अब।
अँ।
म हत्तपत्त मान्छेलाई नमस्कार नगर्ने मान्छे, मेरो नमस्कार यहाँ उसै खेर गयो यार।
पहिला दिपेन्द्र अहिलेकोमा छैन।
यो अब कसरी भर भर फुर्ताल गर्ने होला अब यो तनाव।
भूत आएको। ल नमस्कार, फिर्ता आयो दिपेन्द्र सरको कपीबाट।
एकपल्ट डिपीमा हेरेर अब
सिप्रो नि आयो आयो, खेर गएन।
नमस्कार।
होइन, एकपल्ट चाहिँ टिपी सिप्रोले त दिपेन्द्रजीलाई फलो गरेको छ नि, हो कि? अनि टिपीमा हेरेर एड भएको छ भएको छैन, एकपल्ट त्यो हेर्नु पर्ने भयो क्या। म त त्यो हेर्छु दिपेन्द्रजी आउने बित्तिकै अहिले पहिलोपल्ट।
म चाहिँ फलोवर हेर्छु कति छन्, ठ्याक्क गएर तल खोलेर हेर्ने, डिपीमा थाहा हुन्छ नि।
अब यस्तो हो, यो सेयर घटे घटे कहिलेसम्म गर्ने हो? दिनानुदिन जहिले नै 11 बजी पैसो घट्न सुरु गर्छ है। यो के भए हो? यो कहिलेसम्म यस्तो रहने हो?
कोही शत्रुलाई, कोही कसैलाई शत्रु साट्नु छ भने सेयर बजारमा ल्याएर दोस्रो बजारमा लगाइदियो
यो चाहिँ नि यो यस्तो घट्नुमा चाहिँ नि यो ब्रोकरले चाहिँ नि उधारो दिएर होइन त सिप्रोजी, के हो कुरो तपाईँ भन्नुहोस्।
त्यो त 100% हो। ब्रोकरको पैसा यहाँ तिर्दा तिर्दा आज पनि अलिकति हालिदिनु भनेर हालिदिएँ, तिर्दिएँ। पुरै तिर्न सक्ने क्षमता छैन, सेयर बेच्न नि मन छैन यस्तो बेलामा। अब आज नै अलिकति हालिदिनु नि त भनेर रिक्वेस्ट गर्यो। अब यसो हिसाब किताब मिल्ला के के गर्नुपर्ने, उनीहरूको नि गाह्रो छ भन्न थाल्यो। च्वास्स अलिकति प्याट्ट फाल्ने। अब अलिकति तिर्नु बाँकी छ, अझै पनि तिर्नु बाँकी छ यार, गाह्रो छ। तिनीहरूले मलाई त्यो कोल्याटरल नहालिदिएको भए म सेयरै किन्दैन थिएँ, मेरो पैसो यहाँ जोगिएर बस्थ्यो।
तर सिप्रो सर, तपाईँले ट्रेडिङवाला
फोन गरी गरी फोन गरी गरी कोलाटरल माग्ने अनि
तपाईँले अस्ति
किन्नु भएको भए,
त्यसपछि नहाल्दै भने।
किन्दाखेरि चाहिँ त्यो बढेको थियो है। तपाईँले अस्ति त्यो किन्दाखेरि चाहिँ बढेको थियो।
तपाईँले ट्रेडिङ किने भए पैसा तिर्नलाई समस्या हुँदैन थियो। उधारो किनेर इन्भेस्टमेन्ट गरेपछि त्यस्तै हुन्छ, पैसा समस्यै हुन्छ। ट्रेडिङ भयो भए समस्या हुँदैन थियो पैसा।
सेयर बेच्न किनिसकेपछि बेच्नै मन लाग्दैन कि घुमन्तीजी। मेरो सबभन्दा म यस्तो माया लागेको छ मलाई, सेयरसँग लभ परेको छ मेरो होइन, यस्तो माया लाग्छ मलाई, त्यो सेयर फाल्नै मन लाग्दैन। हेर्नुहोस्, बरु पैसा यताउति गरेर भए पनि, 2-4 दिन गाडी भन्सार गर्न रोकेर भए पनि पैसा चाहिँ तिर्दिन मन लाग्छ।
त्यही हो सिप्रो सर, त्यही हो, त्यो धेर ब्रोकरको पैसाले इन्भेस्टमेन्ट गरेपछि त्यस्तै हुन्छ नि, अब तिर्न अप्ठ्यारो हुन्छ। ट्याक्क फ्याल्ने स्क्रिप्ट भए भए पैसा तिर्न केही गाह्रो।
होइन, अर्को समस्या के छ भने घुमन्तेजी, अब आज तिरेँ, अब एक लटमा मेरो पैसा त्यो तिर्सिदिन्छ, अनि त्यसपछि फेरि मलाई तिनीहरूले कोल्याट्रल हालिदिन्छ, अनि फेरि सेयर घट्ला भन्ने डराइ लाग्ने कि यो समस्या, फेरि किन्न मन चुमुक चुमुक भइहाल्छ। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म। अनि फेरि किन्न मन लाग्छ, अनि फेरि घट्यो भनेदेखि त फाल्नै पर्यो, सधैँ पैसा हुँदैन हेर्नुहोस्। त्यो भएको कारणले बजार कतै यो उधारो सिस्टमले बिग्रिने त होइन भन्ने चाहिँ मनमा प्रश्नहरू खेलिरहेको छ है।
उधारो लिएर अनि कारोबार गर्ने, अनि फेरि उधारो दिएन भने त एक अर्ब पनि हुन्न हुने रहेछ।
तर जे होस् उधारो चाहिँ दिनुपर्छ है, ब्रोकरले उधारो चाहिँ दिनुपर्छ। हेर्नुहोस् सरहरू, म चाहिँ सिप्रोसँग 100% असहमत छु सरहरू, उधारो चाहिँ दिनुपर्छ, कुरो त्यति।
अब ब्रोकरकोले दिएको उधारोले चाहिँ के कुन चाहिँ स्क्रिप्ट किन्दा हुन्छ होला, यसो सजेस्ट गर्नुहोस् न त। निफ्रा किन्दा हुन्छ होला।
दिव्येश्वरी, जोशी, गुफल।
सर्वोत्तम।
अहिले राम्रो देखिएको भने गुफल र पिपिएल हो।
आए।
पिएफएल।
पिएफ। होइन, आइएललाई किने भए नि हुन्थ्यो अस्ति 600मा, त्यो पनि किन्ने लायकको थियो, नत्र आज 596मा सिएललाई किने भए नि हुन्थ्यो। त्यस्तो खालको किन्ने हो भने।
500 होइन है, 400 हो।
400, 400 हो।
एसडिएल पनि ठिकै छ, अहिलेसम्म त एसडिएल पनि ठिकै छ।
एसडिएल चाहिँ किन्न सुरु गरिसक्यो ल, डाइरेक्ट भन्छ।
सही भइसकेछ त, अनि किन्ने नै उधारो पैसाले किन्ने नै एसडिएल हो क्या।
शिवश्री हाइड्रो पावर कतिमा पुग्यो सरहरू? यसो हेरौँ त, मेरो यहाँ हेर्नु मिलेन।
162, 162.4।
ओहो ल, 62, 72, 82, 20 रुपियाँ मात्रै।
किन्ने भनेको शिवश्री हो भने त अहिले।
82, 30 रुपियाँ, 30 रुपियाँ मात्रै जोगिएछ यसमा ल।
अनि आज त बढेको छ, अनि पार्टी होला नि त सिब्रोको, आज त पुरै पिकनिकै होला नि। यत्रो मार्केट घट्दा नि बढेको छ स्टक।
आज पोर्टफोलियो मेरो घटाएको छ, पोर्टफोलियो आज राम्रै घटाएको छ, राम्रो त होइन, अलिकति मिलाएर घटाएको छ। यस्तो दिन आउनेछ, यस्तो दिन आउनेछ, एक दिन सेयर बजार खोल्ने बित्तिकै दिनको 20-25 लाख 30 लाखको दरले दिनानुदिन बढ्ने दिन आउनेछ। त्यो दिनको प्रतीक्षामा छु म। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म, यस्तो दिन आउनेछ है, सर्लक्क 11 बज्ने बित्तिकै आनन्द महसुस हुने दिन आउनेछ।
प्रकाश सरले होइन होइन भन्नुहुन्छ, कहिले कहिले खै।
तपाईँको परेवाको घाँटी छोटो भएको दिन रे। अनि के अब आन्दोलनका कुराहरू निक्लिने होला नि त, अब बजार त 1800को लाइनमा आयो, के हो कुरो, के छ?
आन्दोलन गर्नुपर्छ। अस्ति 1900 लाइनमा आन्दोलन भएको होइन, आन्दोलन हुँदा हुँदै तल आएको बजार अब ठिक्क बेला भएको छ है अहिले। ल गौतम सर।
अब पाठकले आज राति नराम्रो सपना देख्यो भने त भोलि आन्दोलन भन्ने होला नि त। अस्ति राम्रो सपना देखेर क्यान्सल गरिदिएको रे।
पाठकजी चाहिँ साह्रै मुडी स्वभावको हुनुहुँदो रहेछ यार। अस्ति त्यहाँ भृकुटी मण्डपमा गफ
ए
पहिले पहिले भने त मैले पहिले भने त्यो मान्छे आन्दोलन आयो भने पनि काम छैन भने।
चलेको होइन, होइन, म त्यहाँ यस्तो थियो, भृकुटी मण्डपमा गफ भयो अनि त्यो सबै लगानीकर्ता सङ्घको अध्यक्षहरू त राधा पोखरेल बाहेक अरूहरू सबै उपस्थित भए रहेछन्। अनि त्यहाँ टक्क वरिपरि बसिरहेको थिएँ, यसो गफ गर्न खोजेको मैले, गफै नसुन्ने यार। अनि अलिकति ठुलो स्वर निकालेर बोलिसकेपछि अलिकति त्यहाँ भ्यालिड भयो कुराको, नत्र त यार अर्का कुरै नटेर्ने, नसुने जस्तो गर्ने, के पाराको बुढा रहेछन्।
सिप्रोले अब भेट्यो भने त्यो शिवम फ्याक्ट्री हेटौँडाबाट कहाँ सरेको छ भनेर सोध्नु ल।
किन र उहाँ चाहिँ के हो र? मलाई त खासमा उहाँ को हो भन्ने नि मलाई त राम्रोसँग थाहा छैन है। पहिलो कुरो उहाँ ठुलै मान्छे हो,
380को बेलामा शिवम सकियो। अब मेसिन सेसिन लाँदैछ, यसको मेसिन सेसिन खोइ कता बेच्दैछ सेकेन्ड ह्यान्डमा। अब खोइ अब यो बेच्न पर्ने बेला हुँदैछ कि भन्ने खालको चाहिँ एक हप्ता र्याली चलाउनु भएको थियो।
तर उहाँहरू नि क्लब हाउस चाहिँ आएर सुनेर बस्नु हुँदो रहेछ तल। त्यहाँ मलाई राम्रोसँग चिन्नुभयो, त्यही नै खुसी भयो। मेरो जित भनेको नि मलाई राम्रोसँग चिन्नुभयो, त्यो नै राम्रो पक्ष भयो। हेर्नुहोस्, अब त्यो आन्दोलन त त्यो
भनेपछि सिप्रोलाई कुट्छु र मार्छु भन्ने मान्छे कोही रहन्छन् त्यहाँनिर।
होइन, त्यस्तो थिएन, सबैजना जे होस् धेरैजनाले चिन्नुभयो, मजा आयो। त्यही त हो त। यो मलाई कुट्ने भन्ने मान्छे
त्यताबाट सिप्रो सबैजना मलाई समाचार पढ्ने भनेर।
होइन, मलाई कुट्यो त्यहाँ एक दुईजनाले कुट्यो भने पनि म भनेर मैले एक दुईजना पछाडि साथमा गाडी लिएर गएको थिएँ। मतलब कसैले हात हात गऱ्यो भने पनि कमसेकम त्यहाँ त चाहियो नि त होइन, क्रिया बराबर प्रतिक्रिया भनेर गयो। खै सबैजना बिचरा सबैजना एकदम सोझा सोझा लगानीकर्ताहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो।
यो फेरि आन्दोलन भयो भने जानुपर्छ योपालि भेट्नलाई, रमाइलो गर्नलाई। गौतम सर,
हजुर।
आन्दोलन भयो भने जाने होइन फेरि रमाइलो गर्नलाई?
ए यी लालीपपवालाहरूले नेतृत्व गर्छ नि, के जानु यार। अलिकति हाक्की स्वभावको मान्छे दिपेन्द्र दाइले गर्नुपर्ने हो खास नेतृत्व चाहिँ।
दिपेन्द्र आइहाल्छ नि, किन नआउनु।
आएर मात्र के गर्नु, अर्कालाई अगाडि सारेर के फाइदा भयो र? अलि हाक्की स्वभावको मान्छे चाहिन्छ क्या नेतृत्व गर्नलाई।
अस्ति पनि त बुढा बोलिरहेको थियो त्यो उसमा,
होइन, अनि नेतृत्व मिडियाले उसलाई खोजी खोजी जाने हो, त्यही भएर देखिन्छ त्यो। तर आन्दोलनमा चाहिँ ब्याक साइड नै हो कि, ब्याक बेन्चर हो कि।
सिप्रोजीलाई पनि देखाएको थिएँ मैले फोटो सोटो,
मान्छे सान्छे कुट्नु पर्यो, तालचा तालचा लाउनु पर्यो भने अगाडि सर्ने हो, यस्तो नर्मल वार्ता सार्तामा नबस्ने हो कि।
सिप्रो यस्तो हो सन्दीपजी, सिप्रोजीलाई देखेँ होइन, सिप्रोले एउटा भिडियो हालेको थियो, भिडियो कम्तीमा नि 35,000ले भ्यू गरेको थिएँ होइन, सिप्रोको दरबार फेसबुकबाटै हाल्दै मैले। भनेपछि पुँजी बजारप्रति माया गर्ने मान्छेहरू चाहिँ बेतोड रहेछन्। अनि म्यासेज यस्तो आएछ यस्तो आएछ होइन, भन्नु मतलब
यसो कोट सोट लगाएको देखाएको थिएँ भिडियोमा।
होइन, म त अफिस थिएँ, अनि त्यहाँ आन्दोलन भन्ने देखेको थिएँ म, अब के त एकछिन जाउँ नि त हावा नि खाउँ शीतलमा टक्क भनेर निस्किआयो हो। त्यहाँ गएँ, यसो हेरेको सबैजना नयाँ नयाँ अनुहारहरू, मजा आयो एकछिन। अनि यसो अलिअलि आन्दोलन यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर सिकाइयो अलिअलि। उहाँहरूलाई पनि
अनि ओ सिप्रोजी भन्दा कतिजना हात मिलाएर सिप्रोलाई?
15 जना जतिले हात मिलाए,
ए ल, पपुलर भइसक्यो मान्छे।
तर सबैजना एकदम मजा मजाकै हुनुहुन्थ्यो, एकदम नर्मल टाइपकै है लगानीकर्ता।
तर सिब्रोले पहिला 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 त आन्दोलनको खुब विरोध गर्थ्यो, यसपालि त सरक्क गएको रहेछ आन्दोलनमा, किन नि फेरि?
क्लब यस्तो हो त्यहाँ आन्दोलन अब
यसपालि अलि हालत खराब भएर।
पहिले 5 गुणा छ नि त, पहिला 1 गुणा छ, 5 गुणा छ नि त।
त्यो आन्दोलनमा सबभन्दा विरोधी यही सिप्रो र नवराज त हो नि, अरू दिपेन्द्रभन्दा बाहेक कोही थिएन विरोध
हो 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 हो।
यस्तो भएको घटना चाहिँ के हो भनेदेखि मार्केट साह्रै नै झऱ्यो, अनि सरकारले लगानीकर्ता सम्मेलन के अरे लगानीकर्ता भित्र्याउने भनेर सम्मेलन गर्यो।
गर्ने।
अनि सेयर बजारमा लगानी गर्नेहरू डुबेर ध्वस्त छ देशभित्रै, अनि बाहिरबाट लगानीकर्ता ल्याउने भन्ने रिस उठिरहेको थियो मलाई पनि। अनि त्यहाँ ठ्याक्क देखियो, अनि त्यसपछि नजिकै हम न्यु रोड अफिसमै थिएँ। अब भृकुटी मण्डपमा भइसकेपछि एकछिन जाउँ नि त, हावा पनि खाउँ, यसो फ्रेस भइन्छ भनेर गएको चाहिँ त्यसरी हो। हेर्नुहोस्,
कि हावा खान गएको ठ्याक्कै आन्दोलन परेर छिर्या हो कि कसो हो कुरा?
भृकुटी मण्डपमा त म पहिला ब्याचलर पढ्ने बेलातिर चाहिँ जान्थेँ, यसो फ्री हुँदाखेरि, नगएको धेरै भयो थियो। अनि त्यहाँ भृकुटी मण्डपमै आन्दोलन भन्ने पछि थाहा पाइयो। हेर्नुहोस्, आन्दोलन हुँदैछ भने एकछिन भनेपछि अनि त्यहाँबाट सर्लक्क गइ।
होइन, पहिले सिप्रोजी सानो खेलाडी हुनुहुन्थ्यो, अहिले ठुलो भएर होला नि फेरि।
सिप्रो सानो र ठुलो चाहिँ थाहा भएन, बुलको टाइममा भएको पोर्टफोलियो भन्दा केटोको अहिले 5 गुणा बढी पोर्टफोलियो बेरिस छ भन्नुहुन्छ नि तपाईँहरू। अहिले मार्केट बेरिस भने नि त, अब त्यति चाहिँ पोर्टफोलियो बनाएको केटो। अब भोलि बुल जाँदाखेरि कति गुणा बढ्छ मलाई थाहा छैन, तर बुल 3200-3300 हुँदाखेरि जति मेरो पोर्टफोलियो थियो नि, अहिले चाहिँ त्यसको 5 गुणा पोर्टफोलियो चाहिँ मसँग छ सेयर है। अझै पनि बेरिस रहिरह्यो र यत्तिकै साइडवेज रह्यो भने अझै पनि म त्यो पोर्टफोलियो बढाउने कोसिसमा चाहिँ रहन्छु।
अब भनेपछि त बुलमा त 5 गुणा अहिलेको 5 टाइम्स त भइहाल्छ, 5 गुणा त भइहाल्छ।
त्यो त स्वाभाविकै हुन पर्यो।
अनि टक्क इन्टरभ्यू दिनुपर्छ टक्क युट्युब टिभीतिर, युट्युबमा होइन।
भनेपछि हामीले सिप्रोलाई भोलि पर्सि भाते लान भनेर हिसाब गर्ने हो, गन्ने हो।
त्यसरी नि नभनौँ, त्यो सेयर बजारमा मेरो एक किसिमको क्रेज चाहिँ सानो उमेरमै अलिक बढी एग्रेसिभ पाराले चाहिँ म लागेँ कि है। अब नचाहँदा नचाहँदै पनि लाग्नै पर्ने कन्डिसन सिर्जना भयो।
कति भएर सानै उमेर, त्यस्तो सानो उमेर जस्तो देखिनँ म त। के हो सर?
होइन, मान्छेको जस्तो कसैको हेबिट 20 वर्षबाटै सेभिङ गर्ने हेबिट हुन्छ, सेयर बजारमा पुँजी बजारमा लगानी गर्ने हेबिट हुन्छ, कसैको 40 वर्षमा हेबिट हुन्छ। त्यो समयले नै फरक पार्छ कि बचत र यो यस्ता यस्ता लगानीको क्षेत्र भने चाहिँ जति सानो उमेर भयो त्यति सानो उमेरबाट नै लगानी गऱ्यो भनेदेखि चाहिँ त्यसले एकदम बेटर दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कुरो चाहिँ सही हो।
कुरो सही हो। उहाँले अहिले अस्ति रोबर्ट कियोसाकीको बुक पढ्नु भएको नि त, त्यही भएर त्यस्तो भएको।
अब हामीले पिण्ड खाने बेलामा चाहिँ लगानी गर्नुपर्छ भनेर सोच्यौँ होइन। यो बेलामा अलि सिप्रोकै उमेरमा गरे भए अलि बढी कमाइन्थ्यो, अलि बढी कमाउने घुमाउनु त त्यस्तै हो, जो बाहिर खेर जाने पैसा सेयर बजारमा लगाइन्थ्यो।
अलिक बढी घुमाइन्छ।
एकदम यसो घुम्न सुम्न जाने, यताउति गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने, यताउति काचा।
केटाहरूले सापट्टि खाएर नतिरेका पैसा सेयर बजारमा आउँथ्यो नि।
त्यो
यो बुल चाहिँ होइन, अर्को बुलमा चाहिँ हाम्रो सिप्रोजी पनि अरबपति हो है।
अर्बपति त त्यो के को पति भन्ने कुरा त परको कुरा होइन। अर्बपति भन्नलाई नौलो कुरो त हुँदैन होला। 5 गुणा अलि अर्बपति बनिँदैन होला, के थाहा अब यस समयले के बनाउँछ भनेर।
होइन, यता अरू घर जग्गा दोकान डुकानको भ्यालुएसन हाल्दाखेरि पुगिहाल्यो नि।
हेरौँ हेरौँ हेरौँ, यो साइड होइन, अब त्यो दुबई सुबईको सबै लगानीको भ्यालुएसन लाभै बेचेर हाल्यो भने पुग्यो होइन। यो साइडवेज अझै बजार बसोस्, साइडवेज अझै बसोस् र अझै मैले लगानी गरेको क्षेत्रबाट पैसा इन्कम भएर चाहिँ त्यो इन्कमको पैसा चाहिँ यता किता बढाउन चाहिँ हेल्प पुगोस् भन्ने चाहिँ कामना चाहिँ मेरो रहन्छ। ल यति चाहिँ अझै साइडवेज बस्नुपर्छ क्या, लगानी गरेको ठाउँबाट अलिअलि इन्कम हुनु परेन होइन। मन्थली कमसेकम अलिअलि आएको पैसा नि यसो चासो चुस्स ब्याङ्किङ सेक्टरको 200 मुनिका।
सिप्रोजी यो मन भित्रैबाट आएको कुरा हो त, यो भित्र चाहिँ अर्कै छ है भिडा।
होइन, ठिकै हो उहाँको
सिप्रोलाई कुन दिन क्यापिटल फ्लाइटको केस लाग्छ
त्यो त हो नि।
योजना धेरै धेरै मान्छे।
मैले बुझ्छु कि क्यापिटल फ्लाइट गराउने दुबई सुबईको कुरा गरेको गरेछ, कुन दिन कुन चाहिँ मुद्दा हालिदिन्छ अनि थाहा हुन्छ।
हो हो।
होइन, सिप्रो सरको भनाइ ठिकै हो। धेरै सरहरूको सोचाइ जस्तो आफूले किनेका अरू अरू सेक्टरका सरसर्ती बढ्दै जाउन्, टक्क नाफा बुक गरेर यतातिर ट्याक्क अर्को नबढेको सेक्टर त्यो ब्याङ्क स्याङ्क जस्ता त्यो त्यही ठाउँमा बसिरहन्, सके घटेर नभए त्यहीँ बसिरहन्, अथवा नाफा ल्याएर त्यहाँ हाल्न पाइयोस् भन्ने जस्तै कुरा भयो। ठिकै हो, मौका दिएको छ सर।
होइन, यस्तो हो राजन सर, मौका दिएको हो नि। आजको दिनमा नेपाल लाइफ 3300 3500 पुग्यो भए पनि सेयरमा होइन 3500 पर स्क्रिप्ट 3500 थियो भने पनि स्वीकार नै पर्थ्यो त। आजको दिनमा 600 रुपियाँ जान्छु हुँदा पनि 600 मुनि हुँदा पनि मजा आइरहेछ। त्यो भएको कारणले यो चाहिँ अपर्च्युनिटी लाग्छ हौ मलाई चाहिँ। किन किन जोड हावा चल्यो यार केटा हो पुरै होइन। अब काठमाडौँ उडाउने भयो है पुरै है। अब एकदम झ्याल ढोका चाहिँ राम्रोसँग लाएर बसौँ, गमला समला ढलेर टाउको साउको जाला, बाहिर नहिँडौँ,
गमला टाउका खस्लान् होइन, ख्याल गर्नु।
बाहिर नहिँडौँ है। अब हावा चाहिँ एकदम मिठो चल्यो।
अब सियालाले त टाउकोमा हान्यो हान्यो हान्यो, अब गमलाले टाउकोमा हान्यो भने त फेरि खक्लकै परिन्छ त।
हाम्रो विष्णु सर चाहिँ दुबईमा के गर्नु हुँदो रहेछ?
उहाँ एउटा कम्पनीको डिरेक्टर हो, के कम्पनीको समथिङको,
कुन सेक्टरमा लगानी गर्नुभयो?
प्याज खेती भने होइन, प्याज खेती भने होइन।
प्याज खेती रे।
दुबईमा कम्पनी खोल्न के आइतबार हो?
म्युचुअल फन्ड जस्तै हो कि त्यो कम्पनी।
होइन, रियल इस्टेट हो कि अहिले मैले भन्न खोजेको चाहिँ अरू अरू केही केमा?
Investment sector, token, bitcoin tokenization.
Crypto company, crypto company.
ठिक छ, सौन्दर्य छ, गर्नुपर्छ लगानीको क्षेत्रहरू। यो ग्लोबलाइजेसन विश्व एउटै घर भएको छ, जता जता लगानी गर्दा नि हुन्छ।
त्यो 2 वर्ष अगाडिको आन्दोलन तुहाउन चाहिँ प्रकाश सरको हात छ है। प्रकाश सर जुन दिन जानुभयो त्यसको भोलिपल्टै स्थगित भयो।
के आरोप सही हो प्रकाश दाई?
प्रकाश सरको ठुलो हात छ त्यो आन्दोलन तुहाउनमा। सुरुमा समर्थन पनि गर्नु त्यही भोक हडताल, भोक हडताल।
कुन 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 आन्दोलन घुमनी? ए, हाम्रो तिलकजीको।
Juice फर्मीवाला।
हजुर हजुर।
तिलकजीको बिचरा म गएँ एक दिन, साह्रै त्यो 11 कि 12 दिनमा कुन दिन मलाई साह्रै उ गरेँ, ल एकचोटि जानु त।
अब 9 दिनमा गएको, 9 दिनमा, 9 दिन।
अब अनि त्यसपछि यसो हेरेँ, सिट्ठ बुढा यस्तो त्यो फिस्टा यस्तो पुग्लुक्क त हेरेँ, हेर्न त। अनि आराम हुनुहुन्छ तपाईँ भनेको, अँ भनेर यसो बोल्न नि सकेन केही नै। यति माया मतलब पुग्लुक्क भन्छन् उनलाई चाहिँ अब चाहिँ गर्नुहुन्न है भन्दा उनलाई चाहिँ भुकमरी आन्दोलनमा लानै हुँदैन, लानै हुँदैन उनलाई।
प्रकाश उहाँ माया लाग्दो टाइपको।
भुकमरी आन्दोलन लाने अलि
आन्दोलन भनेको सबभन्दा जुरुक जुरुक उनी हुन्छन्, अनि अरू त कोही अगाडि बढ्दैन, उही जुरुक।
होइन, भुकमरी आन्दोलन लाने अलि अलि यसो ज्याङ्गोवाला क्या, ज्याङ्गोवाला जस्तै
सुभाष चन्द्र भट्टराईलाई ल्याएर गर्नु पर्यो, सुभाष चन्द्र भट्टराई।
मान्दैन नि त प्रकाश दाई, यो बुढा मान्दैन,
हो, सुभाष चन्द्र भट्टराईलाई ठेलिदिए हुन्छ।
हो, ज्यान पनि घट्छ।
हो, सुभाष चन्द्र भट्टराईलाई ठेलिदिए हुन्छ।
बुढा।
एकदम।
पहिले हामी भर्खर भर्खर काठमाडौँ आउँदाखेरि त्यहाँ वान
बरु यो प्रकाश सरको कुरामा भर भयो होइन, तर त्यो बिमा प्राधिकरणको कुरामा भर भएन। हेर्नुहोस् प्रकाश सर, फिनिसै गरिदियो नि अब।
हेर्नु कमलजी, कुरो के भने मैले डाइरेक्ट भनिदिन्छु क्या।
त्यो सिली चाहिँ मसँग छ भनेर सिल्ली बनाइदिएछ। अब यस्तो तालले नि हुन्छ। अब यो जुङ्गाको लडाइँ
अब मैले बिहान डाइरेक्ट मैले 9:30 बजे के भनेको थिएँ तपाईँहरूलाई, लेखिदिएको थिएँ, के लेखिदिएको थिएँ? मेरो त लेख्नु र बोल्नु एउटै हो क्या कुरा। अब अहिलेलाई
तपाईँले बिहान बढ्छ भनेर लेख्नु भएको थियो, यो चाहिँ बढ्छ भनेर लेख्नु भएको, यो चाहिँ बढ्छ भनेर
हो, बढ्छ भनेर ल्याउनु कमेन्ट यो हो।
बढ्यो नि त, बढेन, बढ्यो नि त, एकछिनमा बढ्यो त, बढ्यो त, बढेन, बढ्यो त, बढ्यो त,
10% बढ्छ भन्नु त्यस्तो त 2% अरू नि बढ्यो नि, विशेष बढ्छ
बढ्यो त,
बढेछ, अहिले पनि बढी त रहेछ नि अहिले।
बढ्यो त।
बढ्छ भने त सर्किट लेभलमा टक्क लाएर सर्किटका सर्किट लगाएर जानुपर्छ।
हो हो हो।
त्यो मैले भनेको थिइनँ, त्यो मैले भनेको थिइनँ, त्यो तपाईँले भन्नुभयो।
तपाईँले भने होइन, मार्केटै बढ्दैन भन्ने मान्छेले, मार्केटै बढ्दैन भन्ने मान्छेले कुनै एउटा स्टक बढ्छ भनेपछि चाहिँ त्यो सर्किट 2-3 सर्किट लाग्छ भनेर बुझ्छन् सब हामीले।
किन भन्नु भएन? भन्नु पर्ने हो, किन भन्नु भएन?
त्यहाँ जुङ्गाको लडाइँ गर्न पर्ने कामै छैन।
होइन, सिआरआईको बढेकै थियो त, सिएलआईको बढेकै थियो त बिचमा।
हेर्नु प्रकाश सर, छोडिदिनुहोस् क्या त्यो कुरो, त्यो कुरोलाई छोड्नु न सर, बढ्ने र नबढ्ने भन्ने कुरो होइन क्या।
हजुर, बिचमा अब उनले अब के काण्ड आयो, सबै देशमा जति घटना हुन्छन् सबै काण्डको म जिम्मेवारी छु त। के के काण्ड भए बिचमा, के के भए?
काण्डमा प्रकाश धेरै काण्डमा प्रकाश दाईकै हात हुन्छ भन्छन्, अनि अघि आन्दोलनमा प्रकाश
कङ्क्रिट
त्यो होइन, सिरियस त्यो त्यो होइन, त्यो
दाईको हात थियो अरे, आन्दोलन तुहाउनमा।
कङ्क्रिट कुरो गरौँ भन्नु भन्यो, विषय विषयान्तर गरेर अब यस्तो यो
होइन।
कस्तो कङ्क्रिट कुरो भनेपछि
थाङ्ना छुन्ने कुरा थाङ्ने कुरो भयो क्या प्रकाश सर। कस्तो भन्छ नि, बजार बढ्छ ल हेर, 5 रुपियाँ बढ्छ 2 रुपियाँ घट्छ भन्ने कुरो होइन क्या।
डाइरेक्ट त्यसमा भन्नु, सिएलआईको डाइरेक्ट भन्नुहोस् न, I stock यो।
त्यहाँ बिमा समितिको स्वीकृत पश्चात वितरण गरिनेछ भनेर लेख्दा लेख्दै बिमा समितिले न्यु खोजिदिनु के हद, कुन हदको यो ऊ हो कि पाउँदै नपाउने हो कि के हो कुरो, के
बिमा समितिबाट त ऊ
यो गफ,
भन्छ?
आएको हो र आएन त बिमा समितिबाट।
यो गफ धेरै भयो है बिहानदेखिबाट सियो सिएलआई सिएलआई सिएलआई।
प्रकाश प्रकाश सर नमस्कार।
हजुर नमस्कार, भन्नुहोस्।
यो आज सिएलआई को स्क्याम चाहिँ कसको हो सर? बिमा प्राधिकरण, सिएलआई कम्पनी या त्यो मिडिया, कसको हो सर स्क्याम? स्क्याम त
मिडिया।
अब यो चाहिँ सिएलआईकै म्यानेजमेन्टको मैले कमजोरी देख्छु यसमा। हेर्नुहोस्, सिएलआईकै म्यानेजमेन्टको कमजोरी देख्छु।
यो सुत्ने बेला पनि नमस्कार खाँदा कस्तो महसुस हुन्छ प्रकाश दाई?
एक फेर चाहिँ होइन, एक फेर चाहिँ बिमा प्राधिकरण राजु रमन पौडेल सरजी
ओहो, सिब्रो दाइको सवारी भइसकेछ।
होइन, हाम्रो राजु रमन पौडेल एक्जिक्युटिभ सुन्नु न कुरा, सोध्नुहुन्छ त हेर्नु कुरा
दाजु नमस्ते है, नमस्ते नमस्ते।
प्रकाश दाई घर उडाउन आँटिसक्यो यार हावाले तपाईँ।
सिओ तपाईँहरूले बोल्नु, तपाईँहरूले बोल्नु, एउटा कुरा सक्नु भएको छैन अनि तपाईँहरूले अब बोल्नु।
प्रकाश सरलाई सक्न दिउँ न, सक्न दिउँ।
अनि त्यो चाहिँ मैले यसमा चाहिँ सिएलआईको म्यानेजमेन्ट नै अलिक कमजोरी देख्छु। उसले चाहिँ पहिला त्यो त्यहाँको सिओले यो त बोर्डमा लानु अगाडि नै पहिला चाहिँ इन्फर्मल्ली राजु रमन पौडेल छैनन् हाम्रो उसका, उनीसँग चाहिँ सर हामीले त यस्तो गर्न लाग्यो, अब यस्तो भयो, अब यो गर हुन्छ होइन भनेर, अनि अब अझै इन्फर्मल्ली फोनमै सिल्वा सरलाई नै सर हामीले त यो गऱ्यौँ, अब यो प्रेसर नै आयो, लगानीकर्ता पनि प्रेसर आयो, अब हजुरको पनि प्रेसरै छ, मैले पुर्याउनै पर्छ 5 अरब, अब पुर्याउनै पर्छ, हामीले यो गऱ्यौँ है त सर हुन्छ होइन भनेर त इन्फर्मल लेभलमा एउटा त्यति लेभलको कुरा गर्दा भए नि यो काण्ड मचिन्थेन। अब यहाँ त ठुलो के हो, तैँले मैले नभनिकन उ गर्ने भनेर त्यो इन्फर्मल त्यस्तो डिक्लेरेसन गर्ने इन्फर्मल कुरा गर्नुपर्छ क्या रेगुलेटरी निकायसँग। इन्फर्मल मैले पत्राचारको कुरा गरिनँ क्या, त्यो पत्राचार त गर्यो त, लेखेकै छ त, यो विवाह प्राधिकरणले स्वीकृत भएपछि भनेकै छ त, तर इन्फर्मल्ली नै कुरा गर्नुपर्छ क्या।
अनि बिमा प्राधिकरणलाई पहिल्यै भनिदिएर पहिल्यै न्युज लिक गरेर उनीहरूले 1 लाख 2 लाख किता उठाएर टपमा सेल गरेर नपाएको न्युज पो हो कि झोक पो हो कि अचानक निकालिदियो नि।
ऱ्यापो होइन रियासाजी, त्यो होइन क्या,
To be noted, to be noted, to be noted.
त्यो होइन क्या रियासाजी, त्यो होइन। हेर्नु रियासाजी, अब तर एप्रुभ एउटा इन्फर्मल सर हामीले यसो गऱ्यौँ सर भने अब सिल्वा सरलाई सरै भन्नुपर्छ, उसलाई राजु सरलाई पनि सरै भन्नुपर्छ क्या। यी झार इन्सुरेन्स कम्पनीहरूले हेर्नु, तिनीहरू उनीहरू राज्यको निकायहरू हो, हेर्नुहोस् राज्यको निकाय हो, आधिकारिक निकाय, रेगुलेटरी बडिज हो। त्यो सोचे भए केही नै बिग्रिँदैन।
यो सेवनको कानुनमा चाहिँ के छ सर? स्क्याम गर्ने कुरा इन्डिभिजुअल व्यक्तिलाई मात्रै लागू हुन्छ कि यो कम्पनीहरूलाई अथवा प्राधिकरण नियामक निकायलाई पनि स्क्याम गर्यो भने त्यो कानुन लागू हुन्छ?
तपाईँहरूले नै भन्नुहोस् त्यसको कानुन के छ।
तर प्रकाश दाई मलाई इन्सुरेन्स कम्पनी भनेको चाहिँ सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड मनपर्छ, किनकि यसमा मेरो गोदामदेखि सबै इन्सुरेन्स यसमै हो। हेर्नुहोस्, त्यही भएर मलाई यो सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड बाहेक अरू कुनै मनै पर्दैन। ल डाइरेक्ट।
त्यो नेसनल माइक्रोमा पनि राष्ट्र ब्याङ्कले कैँची लायो, उसमा पनि लायो, जेबिएलले पनि लायो, त्यो सबैमा लायो, तर त्यो लाउन चाहिँ पाइयो, त्यो चाहिँ स्क्याम भएन। तर यो चाहिँ सरासरी स्क्याम जस्तो देखिने के हो होइन, कुन नियम अनुसार ल्यायो, कुन नियम अनुसार।
स्क्याम त मिडियाबाट भएको के, मिडियाबाट सरेको।
कुरो यता सुन्नु न, कुरो के हो भनेदेखिलाई 5 अरब पुँजी असार मसान्तसम्म पुऱ्याउन पर्छ। हामी पनि यहाँ हिसाब गरेर बसेर कहिले आउँछ कहिले आउँछ भनेर सेयर नबेचिकन आउँछ, यो बिचमा पक्कै आउँछ, ग्यारेन्टी आउँछ भन्ने बुझेरै कि समय थप्छ 3 महिनालाई, नभए असार मसान्त पुऱ्याउनु भए त ग्यारेन्टी आउँछ भन्ने हामीले नि बुझेरै हामी सेयर चुपो लाएर 5% खाएर नि सहेर अहिलेसम्म बसिरह्यो नबेचिकन। आइहाल्छ 25% नभए त्यसको पुँजी नै पुग्दैन, दिइहाल्छ नि, के को चाहिँ दायाँ बायाँ गर्नुपर्छ र भनेर हामी पनि त दङ्ग परेर 6 महिनादेखिको चाहिँ होल्ड गरेर बसिरहेका छौँ नि। 5% दियो भनेर यहाँ उफ्री र पाफ्री थियो, फेरि आउँछ भन्ने त त्यसै थियो कि म्याद थप्छ कि नभए असार मसान्तभित्र आउँछ भन्ने। त्यसैले त के उसले त्यहाँ समय थप्नु पऱ्यो नि त नपाउने भएपछि।
कि कारवाही गर्नु पऱ्यो नि त। अस्ति 5% दिँदाखेरि पाउँदा तेरो पुँजी पुग्दैन, अब तेरो दिने हैसियतै छैन, म स्वीकृति गरिदिने 5% कि पुर्याएरले नभएदेखि वैकल्पिक व्यवस्था गर भन्नु पर्दैन त्यतिखेरै। त्यो 5% चाहिँ किन स्वीकृति गर्यो यही आर्थिक वर्षमा? हरेक कुरा चाहिँ उस जहिले पनि हामी नियमन निकाय भनेको सहयोगी संस्था हो क्या, त्यो पुलिस होइन, त्यो गार्ड गेट पाले हो र गेटा पाले कुकुर हो र चाहिँ कोही मान्छे छिर्यो भने भुक्ने मात्रै। तैँले हेरी यस्तो यस्तो गरिस्, अब तँलाई 5 अरब पुर्यायो भने हामीले अब चाहिँ के गर्ने त? तैँले 5% चाहिँ अहिले बोनस चाहिँ घोषणा गरेर तेरो 5 अरब कसरी पुग्छ त? यहाँ त गलत भयो नि त, अब कसरी पुर्याउने हो भन्दाखेरि कम्पनीले त उचित मनासिब उत्तर दिन्थ्यो नि, नदिएदेखि त वैकल्पिक व्यवस्था गर, नभए तैँले पाउँदैनस् भनेर। अनि त्यसपछि अनि नियममा के डन्डा चलाउने कुरो रहन्छ त? कहाँ गल्ती गर्ला र अनि समाउला भनेर बस्ने, त्यस्तो नि हुन्छ? सबै उनीहरूले उनीहरूकै नाममा दर्ता गर्दै भइगयो त, बिमा समितिले हेरे भइगयो नि त सबै। किन चाहियो त अनि निजी क्षेत्रका चाहिँ यो बिमा कम्पनीहरू सब खारेज गरिदियो भोलिबाट। नियम बनाउँछन् आफू, अनि त्यहाँबाट कार्यान्वयन गर्न पनि दिँदैनन्। यस्तो तालले हुन्छ?
हुन्न हुन्न, आउनुहोस्, आन्दोलन गरौँ, माइतीघर जाऊँ भोलि बिहान।
अन्त 5 पल्ट ल भन्नुहोस्, अब एउटै आर्थिक वर्षमा 2 पल्ट दिन पाउने र 3 पल्ट दिन नपाउने के यहाँ ठुलो राम्रो छलफल भइरहेको थियो कि गजब तरिकाले। अनि त्यो 5% चाहिँ के आधारमा स्वीकृति गर्यो त? एक आर्थिक वर्षमा 5% स्वीकृति गर्दा 5 अरब पुग्दैन, तैँले कसरी पुऱ्याउँछस् भनेर भन्न सोध्यो त? त्यो पनि छैन, यो पनि छैन। अनि कहाँ गल्ती सोधेन। जुङ्गा लडाइँ गर्ने ठाउँ हो यो। अर्काले कत्रो लगानी गरेर कम्पनी खोल्या हुन्छ, उसलाई सोधेन अरे भनेकै छ त त्यहाँ बिमा समितिको स्वीकृति पश्चात वितरण हुन्छ भनेर लेखेकै छ त। स्वीकृति नगरे 5 अरब पुग्दैन, उसले म्याद थप्छ, सकिहाल्थ्यो त। किन विवाद गरेर त्यहाँ हल्ला गर्ने?
किन ताते क्या बिस्तारो भन न, बिस्तारो।
प्रमोटरले अब त्यो चाहिँ राइट आयो भने प्रमोटरले पैसा हाल्नुपर्छ भनेर फेरि पैसा हाल्ने तागत छैन भनेर न सञ्चालकहरूले त्यो गरेका हुन् कि के हो परिवर्तन सर?
होइन, त्यो 5% चाहिँ तपाईँको स्वीकृति गर्ने बेलैमा यतिले तेरो
त्यो त गरे ल, त्यो सक्यो, त्यो छोडिदिनु न, 5% छोडिदिनु।
कहाँ पाइन्छ त्यस्तो कुरा? त्यस्तो अनि उसले फेरि दियो नि त, असार मसान्तभित्र 5 अरब पुर्याउँछु भनेर दियो नि त।
परिवर्तन सर, यो एसआइएल कस्तो छ भन्नु नि त यार, अरू किन ठुलो कुरो गर्नु पर्यो?
कुन चाहिँ?
एसआइएल।
एसपिआइएल।
लक्ष्मी सनराइज कस्तो छ अरे 980मा बेच्ने ब्याङ्क?
ए एलएसएल, त्यो त अब सिप्रोहरूलाई त काम लाग्छ, अब किन्ने हो नि त सिप्रो, के हो कुरो? त्यस्तो कम्पनी
एउटा
कतिमा कतिमा
किने पहिला
लड्याले 125 आउँछ भन्थ्यो, 125 आउन बेर छैन।
कतिमा किन्ने परिवर्तनजी? होइन, परिवर्तनजी कतिमा किन्ने अरे लक्ष्मी सनराइज? अब किन्ने भने कतिमा अरे?
अहिले किन्ने नि, अहिले यही 100 कतिमा छ, 980मा बेच्ने हो क्या प्रकाश सर, 980मा बेच्ने हो, जतिमा किने भयो।
कतिमा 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 चलेछ अहिले? मैले हेरेको छैन कतिमा चल्या कतिमा छ अहिले त्यो भन्नु न, चल्या कतिमा छ त्यो भन्नु न।
कसले हेरेर बस्छ त्यो भिना मसिना कुराहरू भने।
150 न।
त कति अरे घुमनीजी?
ए घुमन्तीजी, यो सिद्धार्थ,
कति चलेछ अरे घुमन्तीजी त्यो लक्ष्मी के लक्ष्मी
150 चले अरे, 150 प्रकाश सर।
यो सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडको चाहिँ के छ नेप्सेमा?
150।
के छ यो सिद्धार्थ प्रिमियर इन्सुरेन्सको?
राम्रो छ, राम्रो छ।
होइन, यहाँ के छ भने?
एसपिआइएल। एसपिआइएल।
ए यो कस्तो खालको कम्पनी हो?
अब
आफै
राम्रै हो।
लक्ष्मीको कुरै सकेको छैन, तपाईँहरू बिचमा अरू ननिकाल्नु न। कतिमा किन्ने अरे परिवर्तनजी लक्ष्मी भन्ने ब्याङ्क?
अब अहिले 140 आएको छ, 45 आएको छ, 46 आएको छ, किन्ने नि बराबर।
भरेर किन्ने अनि त्यो 120मा
980 बेच्ने चाहिँ 980मा भने,
120मा 80 चाहिँ बेच्ने कि 980मा बेच्ने? कति बेच्ने त्यो? 120मा बेच्ने कि 980मा बेच्ने त्यो भन्नु पर्यो।
के भन्छ नि?
980मा बेच्ने, 980, 980, 980मा।
हँ? अब त्यो बेलासम्म त हेर्नु, त्यो बेलासम्म चाहिँ एउटा के गर्नुपर्छ भने हाम्रो पशुपतिको आर्यघाटमा नि एउटा अटोमेटेड त्यो कम्प्युटर यो ऊ हुन्छ त्यहाँ।
90 रुपियाँको गोर्खा फाइनेन्स किनेर 1500 पुर्याएर जय जय गरिसके। दिने र खाने पनि टन्न भएको, भविष्य पनि उज्जवल भएको कम्पनीमा चाहिँ खिसीट्युरी गरेर बस्नु भएको छ प्रकाश सर पनि। अब के भन्ने अब तपाईँको घडी मलाई अस्तिदेखि तपाईँको घडी चाहिँ हेर्नुहोस्, मेरो घडी त मैले पिपल बोटा तपाईँले भनेर बनाएर आएँ, तपाईँको बिग्रियो कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
होइन, परिवर्तन कुरो के हो भने त्यो
हेर्नुहोस् घडी चाहिँ।
होइन, अब त्यो 980मा बेच्नलाई त के चाहिन्छ भने एउटा टिएमएस सेन्टर त्यहाँ आर्यघाटमा बनाउनु पर्छ, यतापट्टि त्यो कुरुवा कुरुवा घरमा कुरो गरेर लास्ट के छ घाटे वैद्यकीय, पहिले फिनिस भएर जाने होइन, घाटे वैद्यकीयले के हुन्छ कि भनेर जाने हो। अनि ल भन्नुहोस् तपाईँको लास्ट ऊ इच्छा के छ भने मेरो एलएसएल चाहिँ 980मा बेच्ने इच्छा छ भनेर भन्नु पर्यो। अब त्यति भनेपछि अनि त्यो घाटे वैद्यले गरिदिन्छ के के गर्ने। 980 त त्यसै भने नि उसले उपचार गर्छ। अब त्यसको चाहिँ मैले त्यतिसम्म चाहिँ मैले भने अरूलाई अब पछि
अब तपाईँले पनि 72 घन्टेहरूकै जस्तो गफ नगर्नु न, भोलिको पर्सि हुन्छ त।
मैले भोलिको पर्सि कुरा गरेको छु। अब तपाईँ त अझै त बाँकी छ त, 20-30 वर्षै बाँकी छ त, तपाईँ फिनिस हुनु बाँकी छ अगाडि त।
ल त्यत्रो त 20-30 वर्ष त त्यो त नाति पाला भइगयो नि, अब आफ्नै पाला। हेर हावा चलेर सिसा खतम बनाइदियो, खतम बनाइदियो।
यो त घाटे वैद्यकीय हेर्नु परिवर्तन, त्यो घाटे वैद्यले हाम्रो कत्रा कत्रा डाक्टरले फिनिस भएको भन्दैमा घाटे वैद्यले
भक्तपुर उडाउन लागिसक्यो, भक्तपुर उडाउन लागिसक्यो, तपाईँ बाहिर यसो रेखदेख गर्नु छैन, खालि अब कहाँ वैद्य।
होइन, घाटे वैद्यले गयो भने चाहिँ 980 पुग्छ।
सब अब चाहिँ
घाटे वैद्यले चाहिँ यहाँ वीर अस्पतालबाट मऱ्यो भने मान्छेलाई गएर घाटे वैद्यले उनले जिउँदो बनाएर पठाएछन्, त्यति मलाई थाहा छ, त्यति मलाई थाहा छ। हेर्नुहोस्
त्यस्तो होइन प्रकाश सर, कुरो के भन्दाखेरि अब यो त 8-10 वर्ष नि कुर्न नसक्ने भए त के सेयर बजारमा आउने त हो? 8-10 घन्टे भएर त भएन नि।
हो त, यहाँ 10 वर्ष कुरे त हुन्छ नि त।
अब यही तपाईँ हामी यहीँ गफ गर्दा गर्दै 33 महिना बितिसक्यो, हेर्नुहोस् 33 महिना, त्यस्तो 33 तिनवटा त हो नि, के फरक पऱ्यो त?
अनि त्यो चाहिँ एलएसएल भन्ने चाहिँ 200बाट आज 150मा आयो, अर्को 33 महिना गऱ्यो भने 100मा आउला, फेरि अर्को 33 महिना गऱ्यो भने फेरि त्यो 80मा आउला।
एउटा बितिसक्यो। ए
अब के गर्ने हो परिवर्तन चाहिँ?
अबको अथवा अबको 33 महिनामा त म 500 रुपियाँ त तपाईँलाई अहिले ग्यारेन्टी दिन्छु।
होइन, अब 33 महिना कुरियो हेर्नु परिवर्तनजी, अब त्यो 300 त्यो 200 कति थियो त्यो चाहिँ ट्याक्रक्क अहिले 150मा आयो। अब फेरि 33 महिना कुर्ने 100मा आउँछ, अर्को 33 महिना कुर्ने अनि फेरि 50मै 60मै भयो भने घाटे वैद्यको हातमा जिम्मा लगाइदिने हो।
होइन हेर्नुहोस्, अब जम्मा तिनवटा
कुरो त्यो हो।
तपाईँ के बुझ्नुहोस् भने ब्याङ्कहरूको सेयर 100बाट तल लाग्न थालेपछि तपाईँ खल्तीमा भए पैसाको कुनै भ्यालु पनि हुँदैन। बोरा लिएर जानुपर्छ 1 किलो पाउरोटी किन्न पनि।
के तपाईँ त्यही हामीले हाम्रो यही दुईटा आँखाले माछापुच्छ्रे ब्याङ्कको 97 रुपियाँ देखाएको छ, यही दुईटा आँखाले।
त्यो बेलाको सेयर बजारमा लगानी गर्दा भनेको जम्मा 4000 मान्छे थिए। अहिले त दैनिक कारोबार गर्ने सङ्ख्या भनेको जम्मा कति आयो त, 64-65 हजार कति ट्रान्जेक्सन भयो क्या होइन, 70-80 हजारै ल भन्नुहोस्। अब 60-65 हजार कति हजार ट्रान्जेक्सन भयो। त्यसमा चाहिँ तपाईँको चाहिँ अब एउटा मान्छेले सेयर किन्यो भने तपाईँले 1000 किता सेयर किन्नु पऱ्यो भने 7वटा ट्रान्जेक्सनको भएर 1000 किता आउँछ, 10 किता 20 किता 192 108 यस्तो हुँदै आउँछ। 1000 किता किन्दाखेरि त यसरी टुक्र्याएर दिन्छन्। तपाईँ एउटाले चाहिँ 1000 किता किन्दाखेरि 4वटा 5वटा ट्रान्जेक्सन हुन्छ भनेपछि त्यसैलाई यसो अनुमान लगाउनु न, अहिले दैनिक जम्मा 10-12 हजार मान्छेभन्दा सक्रिय छैनन् सेयर बजारमा। त्यो बेला त कति थियो होला, 500
तर उल्को र अचम्म चाहिँ एचडिएल 1300 मुनि किन्न पाइने भयो।
400-500 मान्छे थिए।
सबभन्दा मिठो कुरा पहिलाको बेरिस जत्तिकै मूल्यमा आइपुग्यो हेर्नुहोस्।
मैले भन्न खोजेको कुरो प्रकाश सरले बुझ्नुभयो कि भएन? त्यही भएर त्यतिखेर त्यो माछापुच्छ्रे भन्ने 92। तपाईँ के कुरा 10% डिभिडेन्ड दिएको कम्पनीको मूल्य 90 रुपियाँ थियो। त्यो भनेको टुरिज्म डेभलपमेन्ट ब्याङ्क भन्ने थियो। तपाईँले सम्झिनुहुन्छ कि हुन्न त्यसको नाम? याद छै छैन तपाईँलाई?
त्यो उसमा मर्ज भएको
त्यसको बजारको मूल्य 89 रुपियाँ थियो। उसले चाहिँ 10% नगद लाभांश घोषणा गरेको थियो। तैपनि किन्ने मान्छे थिएन, तैपनि मान्छेले किन्दैन थिए।
उसले फिनिस हुनु थियो र नै गरेको थियो, उसले फिनिस हुनु रहेछ र नै घोषणा गरेको थियो त्यो बेलामा।
हेर्नुहोस्,
उसको सब रेसियो पनि थाहा होला नि त तपाईँलाई, सब रेसियो पनि थाहा होला नि त त्यसको
तेरिका त्यो 89 रुपियाँ होइन, त्यसपछि त्यो कम्पनी 400 रुपियाँ 500 450सम्म नि पुग्यो। त्यो 90-89 रुपियाँबाट
पुग्यो हो। त्यो त माछापुच्छ्रे ब्याङ्क 97बाट पुगेन, कति पुगेन 97मा किन किन जस्तो त मलाई पनि लाग्थ्यो। अब
926 रुपियाँ बेच्ने त मै हो माछापुच्छ्रे ब्याङ्क।
सिप्रो सर, एचडिएल को सुन्नु नि, एचडिएल को मूल्य 3 डिजिटमा नआउला भन्न सकिँदैन है।
97मा आएको।
800 कसले 800 भन्थ्यो हामी।
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन है।
ए बाबा, हिजो कसले भनेको थियो र हिजो 7-8 हजार हुँदै गर्दा, हिजो 3500 4000 हुँदै गर्दा आज यहाँ आउँछ भनेर कसैले भनेको थियो, सोचेको थियो?
अनि हाम्रो मूल्य
सेयर बजार भनेको जति पनि आउन सक्छ क्या।
कल्पनै थिएन, कल्पनै थिएन, कसैले
तर कस्तो मजा
तपाईँको 100 डेढ सय 200 इपिएस थियो, अब अहिले 10 इपिएस छ एचडिएलको।
जति नै आउनु।
अब के हो त्यो?
हो, त्यही भने क्या, त्यही भने क्या मैले पनि।
अब के गरे हजुरले 10 इपिएस भने यहाँ हो त दाइ, सोच्नु 10 इपिएसमा 900 रुपियाँ भाउ थियो।
त्यही हो 100 इपिएस हुँदाखेरि 7000 त्यो हिसाबले त
मूल्य त्यत्तिकै गिरेको छैन नि।
अहिलेको हिसाबले 13,000मा बसेको, कहाँ घटेछ एसडिएल?
कस्तो बेरिस देख्न पाइयो यार। सिआइटी दुई फेरि 1700-1800तिर किन्न पाउनु होइन, एसडिएल 1200तिर किन्न पाउनु भनेको त हाम्रो लागि त भाग्य हो नि त यो।
खै के हो अब बिक्री सबै।
तपाईँ निफ्राको चाहिँ आइपिओ भरेर सेयर बजारमा पस्यो भनेर यहाँलाई थाहा हुन्छ। हामीले 675मा एसडिएल किनेर 865 नि बेचेछौँ। के कुरा गर्नु?
त्यो बिजनेस कम्पनीको बिजनेस ग्रोथ हेर्ने हो कि किन आयो भनेर बुझ्नु पर्यो।
हुनुहुन्छ।
बिजनेस ग्रोथै छैन त।
अनि सिप्रोजी अझ भाग्य अरे। अब हामीले 675मा किनेर 865 रेकर्डै छ।
तपाईँहरूले 400 200 बेरिस भोगिसकेका हुन्छ, उमेरै फरक छ यार। अनि त्यहाँबाट कहाँ हुन्छ अनि एउटै
हो, त्यही भएर भाग्य मलाई त त्यो मलाई चाहिँ
परिवहन दाईको दारी हेर्नु न, दारी त्यहाँ डिपीको त्यस्तो भइसक्यो परिवहन दाईको। कुन जन्म हो दाई?
हिजो मूल्य के थियो भनेर चाहिँ त्यो बजारले निर्धारण गर्दैन। आजको फन्डामेन्टल के छ र आजको मूल्य के छ त्यसलाई हेर्ने हो नि त।
हो,
के गर्ने हजुर अब?
आजको फन्डामा त्यो बेलाको 600 हुँदा नि 10% दिन्थ्यो, अहिले 1300 हुँदा नि दसैँ आएको इपिएस।
10 कहाँ 10 इपिएस हुनु, 150 60 70 त्यस्तो हुन्थ्यो एसडिएलको इपिएस पहिला पनि 50 60 हुन्थ्यो।
त्यो पनि क्यापिटलको भारले थेचिसक्यो त बोनस दिन दिँदा।
म्यानुफ्याक्चरिङ कम्पनीले बोनस दिएर पनि बिजनेस खै म त केही बुझ्दिनँ हेर, नेपालमा केही बुझ्दिनँ मैले। इन्डियामा त एउटा ब्याङ्क छ एचडिएचपिसी के भन्ने, त्यसको पुँजी 5 अरब छ, कति ट्रिलियन चाहिँ लोन लगाएर बस्या, 1 पोइन्ट कति ट्रिलियन।
अब
त्यसो गर्दा नि हुने रे।
त यसरी बोनस दिँदै गर्दाखेरि चाहिँ यो राम्रो कम्पनीहरू पनि चाहिँ आफ्नो हैसियतभन्दा तल नै गिर्ने हो नि। बोनस होइन, डिभिडेन्ड क्यास दिनु पर्यो हो कमाएर।
धेरै हेर्नु परेन, नबिलै हेर्नु न, नबिल नेपालको ब्लु चिप भन्ने चिज त यहाँ रेकर्ड राख्यो भनेर सधैँ नबिल राख्थे।
हो।
कुरो त्यो हो सिप्रोजी, कुरो बुझ्नुहोस्। तपाईँले कमाउने लक्षण लिएर आउनु भएको, तर तपाईँ पैसा जति जम्मै कमाउने रहेछ,
अब म चाहिँ सेयर किने किनै गर्ने हो, ब्याज पनि तिरेतिरै गर्ने हो, ब्रोकरलाई पनि पैसा दिँदै गर्ने हो कि गर्ने हो।
एउटा कम्पनीबाट कमायो खाने खोलामा हाल्यो, कहाँ हुन्छ भने।
होइन, हाम्रो सुब्रो ब्रदरले त शिवश्री हाइड्रो ए बले कहाँनिर अरे, कहाँनिर होइन,
एचपिएल डिएचपिएल
शिवश्री शिवश्री
शिवश्री कहाँनिर हो शिव ब्रदर? त्यो शिवश्री हाइड्रो भने कुन खोला हो? खोला छ कि छैन कि झोला छ कि के छ? तपाईँले बलेफी खोला त्यो जुन हाम्रो यो सिद्धार्थ यो अरुणको हाइवेमा छ नि, त्यो बलेफी खोला भने होइन सिद्धार्थ एसएसएसएल भने
एसएसएसएल भने 1200 भन्दा माथि छ दाइ।
के हो?
तपाईँ लास्ट रिजोर्ट जानुभयो कि भएन? त्योभन्दा नि माथि।
मलाई यहाँको एउटा हाम्रो मेरो यो गठाघरको चोकको भाइले नि अङ्कल यो चाहिँ एसएसएसएल एकदम बढ्छ बढ्छ किन अङ्कल भन्थ्यो मलाई।
चार।
त्यो उसले अङ्कल यो किन भन्थ्यो, हेर भाइ अहिले एसएसएसएल नलाग, तिमी यो बरु दोकानै बन्द गर, तिमीले त्यहाँबाट यहाँ दोकानबाट कमाउने एसएसएलमा डुबाउँछौ, बरु तिमी चाहिँ ढुक्क भएर थोरै रिटर्न लिने त्यस्तोमा गर भनेर मैले भनिदिया हो। त्यो भाइले नि यहाँ सुन्छ।
त प्रकाश दाइ, यो डिप्रोक्स लघु वित्तीय संस्था भने जात 1800 1900मा मैले फालेर हिँडेँ म, अहिले 700 भन्दा मुनि छ।
के अरे के अरे के अरे के अरे शिवप्रसाद कुन चाहिँ अरे?
डिडिबिएल भन्ने जात मैले कति 1800 जान्छु नि त्यस्तैमा झट्टी हानेको थिएँ मैले।
इडिबिएल इडिबिएल
अँ, डिडिबिएल डिप्रोक्स।
डिडिबिएल
एउटा चिज चाहिँ अचम्म के, अचम्म लागेको छ मलाई।
ए डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क, त्यो त राम्रो थियो नि त।
डिप्रोसको एउटा मसँग राम्रो एउटा ऊ छ क्या, खिलराज रेग्मी प्राइम मिनिस्टर घोषणा भयो चैतको 1 गते 69 साल 69 साल चैत क्या, त्यही त त्यसकै 2-3 दिनपछि चाहिँ अब डिप्रोस चाहिँ 335 30-35मा मैले पनि किनेको थिएँ सिप्रो।
त्यो त
त्यो त त्यतिखेर फरक छ।
किन भन्दा दोस्रो संविधान सभा चुनाव हुने सेयर बढ्छ भनेर किने। अब माइक्रोमा मान्छे चाम आउनु लाग्छ अरे
तपाईँहरू अल।
भन।
मैले कसै अरूलाई all mute, only Serang will speak now.
सबै सरहरूलाई म के जानकारी गराउन चाहन्छु भने सबैतिर आज सिएलआई किनेर सेराङ डुब्नसम्म डुब्यो भनेर हल्ला छ अरे होइन।
अब अब हो र, म छु
यता चाहिँ
तर मलाई अहिलेसम्म 5 रुपियाँ मात्रै घाटा छ है।
नि, म छु, म छु, म छु, म छु सेराङजी, म छु, म छु, म छु।
यता चाहिँ हल्ला छैन है।
अरू भन्नुहोस्, त्यो सिएलआई ब्याङ्कको अरू भन्नुहोस्।
त्यही प्रकाश सर हुनुहुन्छ, त्यही भएर म ढुक्क छु है।
घाटा बेहोर्नु पर्यो दाइ, म छु भनेपछि।
सिल्ली फिल्ली भन्दै सिल्ली सिल्ली।
त्यो होइन, मैले त मुखले मात्र नभए त अस्ति म चतरामा पुगे मान्छे, तर खोज्या हो मैले सेराङलाई चाहिँ धरानको गल्ली गल्ली मोहल्ला मोहल्ला त्यो पथ पथ त्यो सबैमा छापा मारे हो, गएको हो। प्रत्येक त्यो गाडी चलाउँदा नि कहाँ कता मोड्ने ठाउँ नै थिएन, कति ठाउँमा यहाँनिर यो लेनमा हो कि स्ट्रिट नम्बर 4मा हो कि स्ट्रिट नम्बर 10मा हो कि भन्ने भयो। त्यो मोहल्लाभित्र छिरेपछि अझै गाह्रो।
प्रकाश सर तपाईँले पैसा सापट्टि दिनुभएको थियो?
त्यो होइन पाउनु, तपाईँलाई मैले सोधेको छु कुरो, मैले सेराङ र म कुरा गर्दैछु।
प्रकाश सर धनकुटे रोड हुँदै त चतरा जानुभएको थियो होला नि। धनकुटे रोडमै एउटा मेरो घर थियो।
म अब हेर्नु त पहिला भन्नु पर्दैन, त्यसको जिपिएस लोकेसन दियो भने म टक्राकै पुगिहाल्थेँ, टक्राकै त्यही पुग्थेँ। हेर्नु, भात त खुवाउनुहुन्थ्यो नि मलाई, भात त खुवाउनुहुन्थ्यो नि मिठो।
एकदम एकदम सर, तपाईँलाई म खाना
खुवाउन पर्ने अवस्था
अनि
मजाले नै खुवाउँथेँ।
पुगिसक्नु भयो र? खुवाउनै पर्ने अवस्थामा पुगिसक्नु भयो र?
होइन, भात त म सेराङजीकै हातबाट भात खान्थेँ होला नि त।
ले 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 ले।
गफ हाँक्दै अब हाम्रो स्टकको सिएलआईको
कसले हो नि अनि चुठाइदिने कसले हो प्रकाश सर?
अब त्यो बढी फेरि बढी बढी बढी
त्यस्तो भन्न पाइन्न है प्रकाश सर।
चम्चाले खुवाएपछि त चुटाइनु परेन।
बढी तपाईँहरू बढी नगर्नु न, बढी कुरा नगर्नु न, तपाईँहरू बढी कुरा नगर्नु। बरु तपाईँसँग त्यहाँ जानुभन्दा बरु पोखरा गयो भने सुवेदीजी हुनुहुन्छ, हाम्रो लक्स बजार छ, हामीलाई पोखरामै मजा आउँछ। मलाई त लक्स बजार छ, सुवेदीजी हुनुहुन्छ, पोखरामै मजा आउँछ जस्तो लाग्छ। सुवेदीजी कुरो के हो?
त्योभन्दा बिचा प्रवेश निषेध छ नि तपाईँलाई, म लेखनाथबाटै छेकिदिन्छु।
होइन, म त उताबाट नै, म त पहाडीबाट यताबाट तनहुँ जान्छु, मेरो उता लाउनु त्यो ऊबाट मेरो आफ्नै खेतबाट त्यही हेर्नु छ, त्यो एकपल्ट के के गरेछन् त्यहाँ हेर्नु छ।
इल्ली इल्ली भने बुढाले लहर जाके, सर्वोत्तममा जाके, एचआरएलमा जाके, त्यो एभरेस्ट
एचआरएल एचआरएलमा चाहिँ नराम्रोसँग जाके।
हेर्नु हेर, आयो कि आएन बोनस सेयर आज खातामा आयो कि आएन? 80% राइट सेयर आउँदैछ, थाहा छैन त्यो कुरो।
त्यो जिजिएलमा जाकिएको तैरी नै बाँकी छ।
त्यो एचआरएल को कुरा गरे होइन, बोनस सेयर आयो कि आएन आज खातामा? अनि त्यो 80% राइट सेयर आउँछ कि आउँदैन?
बोनस सेयर आएपछि तल प्राइज आयो कि आएन? बोनस सेयर आएपछि तल प्राइज आयो।
अरे हो, प्राइसको मैले कहिले ठेक्का ल्याएको छु? कहिले ठेक्का ल्याएको छु प्राइसको? कहिल्यै मैले प्राइसको ठेक्का लिने? म चाहिँ विष्णु बस्याल हो, म दिपेन्द्र अग्रवाल, म फलानो फलानो फलानो, यति पुग्छ यति पुग्छ, ल अब म त्यस्तो मान्छे म होइन।
मेरो पनि नाम लिनु नि प्रकाश सर, प्रमोट हुन्छ नि मेरो, प्रमोसन गर्नु नि मेरो नि।
कसको? ल ल ल परिवर्तन। ए तपाईँ ए त परिवर्तन तपाईँले 980 ए हो परिवर्तन 980 पुग्यो हो, 980 पुगेपछि
परिवर्तन सरले आए, मैले कतिचोटि रेकर्डमा रेकर्ड
तर प्रकाश सरले नि एक ताका चाहिँ, प्रकाश सरले नि एक ताका चाहिँ त्यो नेपाली कागजमै लेखेर दिन्छु भन्नुहुन्थ्यो है प्रकाश सर, बिर्सिनु भएन है।
सियालाई बिहानकै बिहान परिवर्तन सरले सियालाई मैले कतिचोटि खोकेँ, नभए युट्युब गरेर प्ले गरेर हेर्नु होला रेकर्ड भन्नुभयो लास्टमा त्यो सिल्ली त सिल्ली नै भयो।
होइन, यो तपाईँको के कुरा गरे नआउने भन्ने हुन्छ र? त्यो नदी पुग्दैन पुँजी, नभए पुऱ्याउँदैन नि, चुप लाएर बस्छ नि, के टेन्सन लिएर? तपाईँले अब आज पाउनुहुन्छ भने दुईजना।
यत्रो मार्केट घट्दा पनि सिएलआई त्यत्रो 3% बढिरहेछ, अनि मान्छेहरूलाई किन रोइलो हो? बढिरहेछ त, अरू कम्पनीहरू घटिरहेछन् त, बढिरहेछ त।
अनि 6 लाख कि त बिहानै जाकियो त सर्किट अनि घट्छ त।
अनि।
हो त, हो हो नि होइन सुवेदीजी, त्यहाँ पोखरामा आउँछु, तर कसरी आउँछु भने म डुम्रेबाट यता मेरो तनहुँतिर जान्छु। अनि त्यो
सुवेदीजी होइन, म सुवेदीजीको गोत्र चाहिँ हो, सुवेदीजी होइन।
होइन सुवेदीजी यहाँ हुनुहुन्छ त।
अब त झन् सिली घट्यो भने त झन् पैसा हुनलाई त अपर्च्युनिटी आइहाल्यो नि। 26% जसरी नै आइहाल्छ, आज नआए भोलि आइहाल्छ, भोलि नआए अर्को हप्ता आइहाल्छ।
अब साउन भदौ असोज कार्तिकतिर त झन् 26% मात्रै कहाँ हो परिवर्तन सर, 36% आउँछ हो।
दुई किता मेरो बोनस आएर थपिएर बसेको थियो, अझ बेचौँला भनेको मेसै मिलेन।
अनि म आउँछु सुवेदीजी, कसरी आउँछु भने सुन्नुहोस्। म त्यो मध्य पहाडी हुँदै लमजुङबाट ट्याक्क मेरो घरको वारी र पारी तनहुँ लमजुङ हो, पारी गएपछि त्यहाँ मजाले खाना खान्छु म, आनन्दले मलाई खाना खाने ठाउँ छ। त्यहाँबाट डाइरेक्ट नन स्टप म पोखरा हानिदिन्छु। त्यो मध्य पहाडी नयाँ बाटो डाइरेक्ट पिच छ अरे, पुरा फिनिस।
त्यो बाटो धुलो छ सर।
क्लिन बाटो।
तपाईँ त्यो जामुनेबाट सिधै आउनुभयो भने नि अहिले तपाईँको त्यो काठमाडौँ पोखराको बाटो भन्दा धेरै राम्रो छ यता आउनलाई होइन,
काठमाडौँ
होइन, यता डुम्रेबाट उता जानै सकिँदैन अरे सुवेदीजी, के भन्नु मलाई।
धेरै राम्रो।
सकिन्छ दाइ,
डुम्रेबाट उता जान
ए प्रकाश सर,
दमौलीबाट माथितिर छिरेर त्यो सालघारी नै सालघारी पोखरा पुग्नलाई यस्तो मजा छ है तपाईँको त्यो तनहुँ।
हो, त्यो मेरो खेतबाट जानुपर्छ त्यो बाटो,
थाहा भएन।
मध्यबिन्दुबाट आउने।
मेरो खेतबाट होइन, यताबाट डुम्रेबाट उता लाग्ने 21 किलोमिटर त्यो मेरो घरमा जाने लाग्ने, अनि त्यहाँबाट चाहिँ मध्य पहाडी जोडिन्छ क्या। यो हाम्रो यता लुइटेल गोर्खा लुइटेलतिरको बाटो जोडिन्छ क्या त्यहाँ, उता पोखरा जाने बाटो जोडिन्छ। सुन्दर बजार कुन छ त्यो हुँदै उता कता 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 जान्छ। अब त्यो मलाई त्यो नयाँ बाटो नि हेर्न मन छ क्या मलाई। इनफ्याक्ट मलाई चाहिँ पुरानो एउटै बाटोमा ड्राइभ गर्न I don't enjoy much. I enjoy the driving in a new place, new road, new all new, you know, all new. I enjoy driving. त्यो नयाँ नयाँ बाटोमा कस्तो हुन्छ ड्राइभिङ, त्यसको मैले त्यसको
तपाईँको र मेरो घर चाहिँ त्यही 5-7 किलोमिटर फरक हो है। म तनहुँको नजिक छु।
ड्राइभिङ। ल तपाईँलाई लैदिन्छु, तपाईँलाई।
तर प्रकाश सर, अब यो अहिले पोखरा र तपाईँको काठमाडौँको बाटो चाहिँ पिच गर्दैछ, बाटो घन्चाङ घुन्चुक एकदम कच्ची छ है। अब पाएको मान्छे अब यसो 5% खाएको मेसो पर्ला, फेरि त्यो बाटो अलि अप्ठ्यारो छ होइन। त्योभन्दा बरु त्यो 25 सिटवाला बुद्ध एयरमा खुर्रा आउनुभयो भने चाहिँ बरु चाँडै हुन्छ है।
को हो पाको मान्छे? तपाईँ हो कि म हो पाको मान्छे? मैले चाहिँ मुगलिन ठिक छ, त्यहाँबाट त्यो डुम्रेसम्म त त्यो 34 किलोमिटर म जस्तो त्यो पहाडको एभरेस्टभित्र एभरेस्ट भए पनि चढाउँछु, पुर्याइहाल्छु। त्यो आफ्नै।
म तिनचोटि पुगेर आइसकेँ तपाईँको एक महिनाको बिचमा तिनचोटि पुगेर आइसकेँ त्यो दमौली। यहाँबाट दमौली पुग्नलाई तपाईँलाई गाह्रै छैन क्या सर,
अनि
प्रकाश सर, हाम्रो
जाने हो यहाँबाट।
म दमौली नै पुग्नुमा डुम्रेबाट म यता म हानिहाल्छु, बेस हानिहाल्छु।
तपाईँलाई खुवाइदिने मान्छे छैनन्, आफै खानुपर्छ पूर्व जस्तो।
ल हेर्नुहोस्, कुरो त्यो होइन, कुरो त्यो होइन, कुरो के हो भने कुरो त्यहाँ गएपछि आफन्तहरू नि भेट हुन्छ, ए प्रकाशको जग्गाहरू हुन्छ, प्रकाश आउँछ भन्ने पनि हुन्छ, नभए त खाइदिएलान् भने प्रकाश आउँछ है, he is there भन्ने हुन्छ। जानु पर्यो, आफ्नो उठन्ती नै गर्नु परेन, उठन्ती उठन्ती के उठन्ती
पहिलो बास चाहिँ एलएस दाईको घरमै हो।
होइन। पोखरा गएपछि त म लेक साइडमा बस्छु नि, कहाँ यहाँ अरू कसै गरेन। मलाई अस्ति नै म चतरा जाँदा त अरुणजीले ल घरमा जाम कि जाम भनेर कत्रो जोड गर्दा नि मैले होइन अरुणजी ए आउनुहोस्, अब तपाईँ नि यतै बसौँ बेलुकी, यतै बेलुकी। त्यो दिन फेरि कोइन्सिडेन्टल्ली के परेको थियो भने त्यो न्यु इयर कि के पनि परेको थियो क्या त्यो दिन, कोइन्सिडेन्टल्ली।
तर
अरुणजी त्यो
अनि
अरुणजीले तपाईँको बेइज्जत गरे नि।
नामामा जक्सी जाँदैन हो।
अरुणजीले प्रकाश सर त कहाँ चाहिँ नि पवित्र हुन्छ भनेर हिँड्नु भएको, मलाई पनि छोडेर जानुभयो एक्लै भन्ने कुरा भएको थियो, के हो?
होइन, मैले अरुणजी र गौरवजीलाई दुईजनालाई ल त मोटरसाइकल ल तपाईँहरू ल के गर्ने, ल यहाँ इन्जोय गर्नुहुन्छ भने राति 10 बजी मजा आउँछ यहाँ, 10 बजी मजा।
3-0ले पराजित विषयमा कुरा गरौँ न।
अनि कुरो चाहिँ।